खुसीको कुरो के छ भन्दाखेरि म आफू भैरववासी, म आफू त आज ट्रेभल गर्दैछु। हामी समस्त भैरववासी, लुम्बिनी प्रदेशका साथीहरू, रूपन्देहीका सबै साथीहरू सबैलाई एउटा आकर्षक, एउटा खुसियालीको समय हो। किनभने आज भैरवाबाट जुन एयरपोर्टबाट हामी बाहिर जाँदैछौँ, यो भनेको एउटा सौभाग्यको कुरो हो। आज यत्र आन्दोलन भए, यत्र दबाब भए, जनतामा नैराश्यता छायो, जनताको ठुलो लगानी लाग्यो, तर पनि निराशा लागेको खण्डमा आज यसलाई पोजिटिभ रूपमा लिने अवस्था छ। म आफै पनि आज भैरवाको इन्टरनेसनल एयरपोर्टबाट कुवेत हुँदै म दुबई जाँदैछु र मेरो लागि सौभाग्यको कुरो के छ भन्दाखेरि काठमाडौँ जाँदाखेरि तपाईँलाई 50,000 भन्दा बढी खर्च बच्ने भयो। मेरो आफ्नो भैरवबाट म भैरववासी यहाँबाट आफूले चाहेको डेस्टिनेसनमा पुग्दाखेरि घरबाट सबै कुरो सहजीकरण भएर एउटा समय बचतको अभावले, समयको बचतको हिसाबले पनि हामी जान पाइएको अवस्था हो। बहुत खुसी छु म, मेरो वाइफ यहाँबाट आज जजिरा एयरलाइन्सको टिकट लिएर कुवेत ल्यान्ड गर्ने र कुवेतबाट ठ्याक्कै एक घन्टापछि हामी फेरि दुबई जाने। यहाँबाट 73,000को टिकट छ आज। मलाई लाग्छ अरू एयरलाइन्सको अलिक महँगो छ। एउटा कुरो टिकटको रेटले पनि हामीलाई अलिकति सुविधाजनक पनि भएको अवस्था हो। फेरि पनि एकचोटि आज हामीले यो दिल खोलेर एयरलाइन्सप्रति, नेपाल सरकारप्रति, स्थानीय नागरिक उड्डयन प्राधिकरणप्रति, सम्पूर्ण कर्मचारीप्रति हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ र सम्पूर्ण रूपन्देहीवासीलाई पनि मेरो तर्फबाट शुभकामना छ।
पहिलो जजिरा एयरवेजको कुवेतबाट पुनः सञ्चालन भएको पहिलो यात्राबाट हवाई यात्रामा आउन पाएकोमा म असाध्यै खुसी छु र यसले चाहिँ नेपाल र कुवेतबिच अझ सम्बन्ध प्रगाढ बनाउन र यो क्षेत्रका त्यहाँ रहेका नेपालीहरूलाई यात्रा गर्न अझ सहज हुने र हाम्रो यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो अपरेसन हुँदाखेरि यसले चाहिँ सकारात्मक असर पर्ने देखिन्छ र चाहिँ सम्पूर्णलाई के मेरो अनुरोध छ भने यसलाई सहयोग गरौँ, जति सक्दो यसलाई अपरेसनमा ल्याउनलाई सहयोग गरौँ भन्ने मेरो अनुरोध।
मार्चबाट जजिरा एयरलाइन्सले यहाँको चाहिँ नियमित फ्लाइट चाहिँ रोकेको थियो, स्थगित गरेको थियो। त्यो आजबाट पनि जजिराको पनि फ्लाइट सुरुवात भइसकेको छ। हिजो र केही दिन अगाडि गरेर थाई एयर एसियाले दुईवटा फ्लाइट गरिसकेको छ र आज मात्रै तिनवटा इन्टरनेसनल एयरलाइन्सको सेड्युल छ। बिहान जजिराको, दिउँसो 12 बजे फ्लाइ दुबईको आउँछ र राति 11:30 बजीतिर काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज यहाँ आएर यहाँबाट चाहिँ दुबईको लागि चाहिँ प्रस्थान गर्छ। त्यसले गर्दाखेरि अहिले भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको अहिले फ्लाइटको स्थिति धेरै नै उत्साहप्रद छ। टर्मिनलले एक घन्टामा दुईवटा फ्लाइट चाहिँ ह्यान्डल गर्न सक्छ। अहिले 18 घन्टा चाहिँ एयरपोर्ट अपरेसन चलिरहेको छ, 12 बजीसम्म भनौँ मानौँ भने अब फुल्ली हामीले चल्यो भने त 18 दुना 36 फ्लाइट चाहिँ यसले चाहिँ ह्यान्डल गर्न सक्छ। अब कसरी चाहिँ डेभलप हुन्छ त्यही अनुसारले हाम्रो चाहिँ जनशक्तिहरूको व्यवस्था हामीले पनि त्यसरी नै मिलाउँदै जान्छौँ। अब अहिले चारवटा एयरलाइन्सको चाहिँ सेड्युल चाहिँ अप्रुभ भइसकेको छ। अब कतार एयरलाइन्सको पनि अप्रुभ हुने क्रममै छ र त्यस्तै एयर अरेबियाले पनि चासो देखाएको छ। अब अहिले हेर्दाखेरि छवटा एयरलाइन्स, चारवटा चाहिँ अपरेसन नै सुरुवात गरिसकेको छ भने अब बाँकी दुईवटाले पनि चाहिँ इन्ट्रेस्ट देखाएको हुनाले चाहिँ यति फ्लाइट ह्यान्डल गर्नलाई अहिले चाहिँ केही पनि समस्या चाहिँ छैन।
निस्किने कताबाट हो? ओहो, तर पोज दियो।